मेरो हैन ट्राइपोड भनेको चाहिँ यो हो क्या मेरो लागि हैन, यो टेबल र यो इट्टा क्या हैन। ट्राइपोड भयो, यो मोबाइल भयो हैन। म यो मोबाइल यस्तो राख्छु हैन, मोबाइल अड्डी नै मान्दैन क्या, मोबाइललाई म यस्तो राख्छु हैन। अनि मोबाइल यस्तो राखेपछि तब तलको एङ्गल मिलाउनु पऱ्यो फेरि।
So hey guys, welcome back to my new vlog हैन। सो आजको भ्लगमा चाहिँ म हजुरहरूलाई के देखाउँछु भने हैन, सो आज चाहिँ मैले हैन जति पनि मेरो सर्ट्सहरूमा भिडियोहरू देख्नु भएको छ नि हैन, त्यो भिडियोहरू चाहिँ अनि त्यसपछि अब अहिलेको भ्लगहरू चाहिँ हैन, अब म कसरी सुट गर्छु हैन, त्यो भिडियोहरूलाई कसरी बनाउँछु हैन भनेर सब देखाउँछु क्या। अब किनकि हैन अब मसित हैन ट्राइपोडहरू पनि केही छैन हैन, ट्राइपोडहरू केही छैन, क्यामेराम्यान पनि छैन क्या, मैले सबै थोक एक्लै गर्छु हैन, मसित ट्राइपोड पनि छैन हैन। जो हैन अब मैले चाहिँ त्यो भिडियोहरूको एङ्गलहरू कसरी मिलाउँछु अनि त्यो भिडियो बनाउँदाखेरि कसरी राख्छु के गर्छु त्यो सबै हजुरहरूलाई देखाउँछु है। सो गाइज सबैजनाले भिडियोलाई लास्टसम्म हेरिदिनु होला है। सो गाइज हैन मैले हैन सर्ट्सहरू बनाउने हैन, सर्ट्सहरू बनाउने अनि त्यसपछि अरू अरू बनाउने ठाउँहरू चाहिँ हजुरहरूलाई देखाइदिन्छु हैन। यो हो हैन, यो छतमा बनाउँछु म सर्ट्सहरू, जुन पनि त्यो तपाईँहरूले त्यो कालो कालो त्यो हरियो ग्रिन कलरको टेबल देख्नु भइरहेछ नि हैन, हो त्यसमा राखेर चाहिँ म सर्ट्स भिडियोहरू बनाउँछु आफूले सुट गरेर हैन। अब कसरी सुट गर्छु म त्यो हजुरहरूलाई त्यहाँनिर गएर देखाउँछु है गाइज। म चाहिँ प्रायः जस्तो यो पछाडिको ब्याकग्राउन्ड छ नि हैन, यो ब्याकग्राउन्डमा सर्ट्सहरू सुट गर्छु क्या हैन। यहाँबाट यस्तो देखिन्छ, म तपाईँहरूलाई देखाइदिन्छु हैन, यहाँबाट यस्तो देखिन्छ। अनि यो छत हो हैन, यो छतमा बसेर अनि यहाँनिरबाट चाहिँ म त्यो पछाडिको ब्याकग्राउन्डसँग चाहिँ हैन भिडियोहरू सुट गर्छु क्या। किनकि यो यहाँनिर त्यस्तो राम्रो ठाउँहरू छैन क्या हैन, अब गाउँ हो नि त, अनि गाउँ भएपछि अब त्यस्तो त राम्रो ठाउँ हुँदैन बनाउनलाई। अनि अब क्यामराम्यान पनि छैन, अब फोन स्टेबल राख्ने ठाउँहरू हुँदैन नि त अन्त गयो भने, अनि त्यही भएर यहीँनिर जे छ त्यही सामानमा म फोन स्टेबल राखेर ट्राइपोड बनाएर अनि त्यसपछि त्यही सामानलाई चाहिँ युज गरेर अनि आफूले भिडियो सुट गर्ने गर्छु क्या म।
सो गाइज हैन, फर्स्ट मेरो हैन ट्राइपोड भनेको चाहिँ यो हो क्या मेरो लागि हैन, यो टेबल र यो इट्टा क्या हैन। यसरी टक्क यहाँनिर राख्छु हैन, अनि त्यसपछि यो इट्टाले टक्क यहाँनिर एङ्गल मिलाउँछु। अब मसित अर्को मोबाइल छैन, म चाहिँ यसले देखाउँछु तपाईँहरूलाई हैन। जस्तै कि अब त्यहाँनिरको भिडियो सुट गर्नु पऱ्यो हैन, त्यहाँनिरको भिडियो सुट गर्ने भएपछि चाहिँ यहाँनिर एङ्गल मिलाउनु पर्छ क्या टक्क यसरी। अनि एङ्गल मिलाएपछि चाहिँ अब यहाँनिर टक्क फोन राखेँ हैन यसरी, अब मोबाइल त अड्डिँदैन नि त, यो त बक्सा भयो त्यही भएर अड्डेको, मोबाइल अड्डिँदैन हैन। अनि टक्क त्यहाँनिर एङ्गल मिलाउनु पर्छ हैन, एङ्गल मिलाउनलाई यसरी एङ्गल मिलायो, अब त्यहाँ गएर सुट गरेँ हैन। अब जस्तै हजुरहरूलाई देखाउँछु हैन,
अब त्यहाँ गएर मैले सुट गरेँ हैन यो ठाउँमा। अब यहाँनिर एङ्गल मिल्दैन क्या फेरि यहाँनिर हैन, त्यो क्यामेराको सिधा मैले सुट गर्न सक्दैन क्या, किनकि त्यो क्यामेरा सिधा सिधा मनिर कहाँनिर छु यहाँबाट देख्ने होइन, यहाँबाट त्यो क्यामेराको सिधा चाहिँ म कहाँनिर छु त्यो थाहा हुँदैन क्या मलाई। अनि त्यसको लागि चाहिँ मैले के गर्छु भने फेरि हैन, अब यो स्पिकरको डिब्बा छ नि यो, यसलाई हैन यहाँनिर ल्याएर राख्छु क्या यसरी, यहाँनिर यसरी टक्क राख्छु हैन, यो बिचमा क्या यहाँ राख्छु है। अनि यो बिचमा राखेपछि यो जुन ट्राइपोड बनाएको छ नि मैले यहाँ यसलाई हैन, यहाँनिर चाहिँ अनि यसरी यो सिधा हैन यसरी क्या क्यामेराको एङ्गल हैन टक्क यो क्यामेरा कहाँ राख्दा चाहिँ म कहाँ बस्दा चाहिँ सिधा हुन्छ भनेर टक्क यहाँनिर मिलाउँछु क्या। हो यसरी चाहिँ मैले भिडियो सुट गर्छु हैन। यो चाहिँ फर्स्ट एङ्गल भयो मेरो हैन। अब सेकेन्ड एङ्गल चाहिँ हजुरहरूलाई फेरि देखाउँछु है म। अब सेकेन्ड एङ्गल चाहिँ कस्तो हुन्छ भने हैन, जस्तै मेरो यो हाफ बडीको भिडियो हुन्छ नि, हाफ बडी यति मात्र देखाएको, यो कम्मरबाट माथितिर देखाएको बडीको भिडियोहरू चाहिँ कस्तो हुन्छ भने हैन, म हैन यो ड्रममाथि राख्छु क्या, यो ड्रम हो फेरि मेरो सेकेन्ड ट्राइपोड हैन, ड्रममाथि टक्क यहाँ यसरी राख्छु, यसरी राखेपछि अनि म यहाँ टक्क पछाडि बस्छु क्या यसरी, अनि यसरी बसेर अनि आफ्नो हैन सुट गर्छु। अब फेरि त्यो जुम इन जो के अरे हुन्छ नि त्यो भिडियो राम्रो बनाउनको लागि जुम इन जुम आउट गर्दाखेरि फेरि एङ्गल मिल्दैन क्या, यता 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 भइबस्छ हैन। अनि त्यसलाई चाहिँ मिलाउनको लागि चाहिँ मैले हैन एउटै भिडियो बनाउनलाई पनि 6-7 चोटि सुट गर्नुपर्छ क्या। अब किनकि क्यामेराम्यान छैन नि त, अब क्यामेराम्यान नभएपछि यता बस उता बस भन्ने कोही हुँदैन, आफूलाई थाहा हुँदैन। भिडियो सुट गरेँ, अनि भिडियो सुट गरेपछि अब गएर हेऱ्यो कहिले यताको एङ्गल मिले हुँदैन, कहिले उताको एङ्गल मिले हुँदैन क्या। अनि एउटै एङ्गलको मात्र सुट गर्नलाई पनि पाँच छ चोटि सुट गर्नुपर्ने हुन्छ क्या। सो त्यही भएर यो चाहिँ मेरो अर्को एङ्गल हैन, यो ट्राइपोड मेरो अर्को सेकेन्ड ट्राइपोड। अब हजुरहरूलाई म मेरो थर्ड ट्राइपोड देखाउँछु है त। सो गाइज यो चाहिँ मेरो रहेको छ थर्ड ट्राइपोड भनौँ न। अब मोबाइल राख्ने भएपछि ट्राइपोड त अनि म यहाँनिर राख्छु क्या, उता तल गएर सुट गर्छु हैन, उता तलको एङ्गल मिलाएर सुट गर्छु तलको जस्तै हैन। अब यो ड्राई हैन, अब कहाँनिर बस्दा चाहिँ सिधा हुन्छ भनेर टक्क हेर्छु क्या फर्स्ट सुरुमा। अनि टक्क फर्स्ट सुरुमा कहाँ बस्दा सिधा हुन्छ भनेर हेरेपछि टक्क त्यहाँनिर मोबाइललाई सिधा राख्छु। सिधा राखेपछि अनि फेरि यहाँनिर भिडियो आफै प्ले गरिराखेर म यहाँ यो भर्याङबाट कुदेर तल जान्छु हैन। कुदेर तल गयो आफ्नो भिडियो सुट गर्छु एकचोटि, पहिला चाहिँ यत्तिकै सुट गर्छु। अब कहाँनिर बस्दाखेरि चाहिँ एङ्गल राम्रो आउँछ भनेर सुट गर्छु हैन। अनि त्यहाँनिर बस्दाखेरि राम्रो एङ्गल आइसकेपछि अनि फेरि कुदेर आउँछु, अनि कुदेर आएपछि भिडियो पज गरेर हेर्छु कहाँनिर बस्दा चाहिँ राम्रो एङ्गल आएछ हैन। अनि फेरि नि भिडियो प्ले गरेर अनि फेरि त्यहाँनिर गएर म अनि आफ्नो भिडियोहरू सुट गर्छु क्या गाइज हैन।
त्यस्तै हो। अब अरू त के देखाउने, मेरो जे होस् यही ठाउँमा यही छतको एरियाभित्रमै म आफ्नो रिल्स भिडियोहरू सुट गर्छु प्रायः जस्तो। हजुरहरूले मेरो सर्ट्स भिडियोमा गएर हेर्न सक्नुहुन्छ होइन, मैले कस्तो कस्तो भिडियो सुट गर्छु। मैले चाहिँ अब यो भिडियो चाहिँ किन बनाएको भने मलाई चाहिँ भन्दै थियो क्या कतिजनाले, तपाईँले मैले 3-4वटा सर्ट्स भिडियो हालेको थिएँ अहिले अर्कै खालको, अनि तपाईँले चाहिँ यस्तो सर्ट्स भिडियो कसरी बनाउनुहुन्छ अनि क्यामराम्यान को हो यस्तो राम्रो खिचिदिने भन्नुहुन्थ्यो होइन। सो क्यामराम्यान चाहिँ कोही छैन होइन, आफै क्यामेरा राखेर ट्राइपोड बनाएर अनि भिडियो खिच्ने गरेको छु। एडिटिङ सिडिटिङ सबै म आफै गर्छु होइन, मलाई कोही पनि चाहिँदैन। जे होस् अब पैसा पनि छैन त्यही भएर ट्राइपोड किन्न सकिनँ होइन, अब पछि भएपछि अब किन्छु होइन। जे होस् अहिले चाहिँ म गाउँमा छु, त्यही भएर जे छ त्यही युज गरेर म ट्राइपोड बनाएर भिडियोहरू सुट गर्ने गर्छु। अनि त्यसपछि अब काठमाडौँ गएपछि चाहिँ के हुन्छ त्यो मलाई थाहा छैन होइन, उता गएपछि त अब ट्राइपोड जसरी पनि चाहिन्छ मलाई, अनि ट्राइपोड किनेर गर्छु। जे होस् अब गाउँ हुँदा चाहिँ मैले यही सामानहरू यसरी यो छतको डिलमा राखेर, त्यो स्पिकरमाथि राखेर, ड्रममाथि राखेर, टेबलमाथि राखेर नै म ट्राइपोड बनाएर राख्छु होइन। अनि भ्लगहरू गर्दा चाहिँ म अब त्यस्तै हो, भ्लग चाहिँ अब कहिले केटाहरू हुन्छन्, कहिले काहीँ अब मिल्यो भने भ्लग बनाउँछु। अनि त्यस्तै भएर नि भ्लग बनाउन चाहिँ टाइम हुँदैन क्या, अब फोन स्टेबल राख्ने ठाउँ हुँदैन, बाहिर गयो भने हातमा यसरी बोकेर हिँड्नु पर्ने हुन्छ, अनि कि त घरकै भ्लग बनाउनु पऱ्यो, कन्टेन्ट हुँदैन घरमा, बाहिर जानु परिहाल्यो। अनि त्यही भएर भ्लग बनाउन चाहिँ अलिक गाह्रो छ क्या। त्यही भएर यो भिडियो के अरे रिल्स सुट गर्नको लागि चाहिँ मैले यस्तै ठाउँहरू युज गर्ने गरेको छु। अरू त्यो क्यामेराम्यान स्यान कसले खिच्यो के खिच्यो कस्तो राम्रो यसरी कसले गर्यो कसरी बनाउँछ यस्तो भिडियो भनेर चाहिँ केही मान्नु पर्दैन, सबै म आफैले गर्छु होइन। सो यस्तै छ होइन, अरू केही छैन, जस्तो छ त्यस्तैमा म भिडियोहरू बनाउँछु। अनि अब राम्रो मोबाइल पनि छैन होइन, यो मोबाइलको कभर चाहिँ यही हो होइन, यो बक्सी Redmi 14C होइन, धेरै क्वालिटीको भिडियो पनि दिँदैन होइन। अनि आइफोन साइफोन त केही छैन आफूसित, एउटा ट्राइपोड त छैन, अब आइफोनको त कहाँबाट कुरा गर्नु, अब पछि सक्यो भने किनौँला होइन। अब जे हुन्छ अब जस्तो छ त्यस्तैमा म भिडियोहरू बनाउँछु, अब जस्तो छ त्यस्तै भिडियोहरू हजुरहरूको सामु लिएर आउँछु होइन। अब मन पराइदिनु होला, कहाँ मिस्टेक भएको छ त्यो पनि भनिदिनु होला होइन। सो गाइज होइन, अब यस्तै छ, अब अरू भिडियोहरू पनि यस्तै यस्तै मात्र आउँछ गाइज होइन। अब किनकि अब मसित त्यस्तो केही इन्स्ट्रुमेन्टहरू छैन नि त, सामानहरू केही छैन। अनि अब पछि केही गरी भयो भने चाहिँ म योभन्दा राम्रो भिडियो ल्याउनको लागि हजुरहरूकोमा सामु होइन ट्राई गर्छु। अब सकिन्छ होला नि त होइन, अहिले नै अब कोसिस त गर्दैछु, अब पछि गएर केही गर्न सकियो भने होइन हजुरहरूको अगाडि म योभन्दा पनि राम्रो भिडियोहरू प्रस्तुत गर्नेछु। सो गाइज अब चाहिँ होइन अर्को भिडियोमा फेरि भेटौँला, आजको लागि चाहिँ बाई बाई होइन। अब च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला, योभन्दा हजुरहरूसँग अरू म केही पनि माग्न सक्दिनँ होइन। हजुरहरूले दिने पनि त्यति नै हो, एउटा लाइक र एउटा सब्सक्राइब गर्दैमा हजुरहरूले पैसा पनि तिर्नु पर्दैन होइन, केही जाँदैन। सो होइन लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला। फेरि भेटौँला अर्को भ्लगमा, बाई बाई।